यहाँ हलमा उपस्थित रहनुभएको हुन जति व्यक्तित्वहरू हुनुहुन्छ, हिजोको थोरै पृष्ठभूमि पनि म यहाँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। खानेपानी थिएन, तरुवाको मुहान थियो, कुसनरीको मुहान थियो, कोइला पानी थियो र हसौरा थियो। यही स्थान हो, यही अहिले नगरपालिकाको भवन भएको ठाउँ। म एउटा व्यवसायिक रूपले कतै हिँडिरहेको मान्छेलाई पूर्व सांसद तिलक महन्तले समातेर ल्याइदिनु भयो। तत्कालीन अवस्थाको गाविस अध्यक्ष र उपाध्यक्षले त्यस दिन यहाँ भेला थियो, अहिले नगरपालिका भवन भएको ठाउँमा। पानी कसरी आउँछ, कुन स्रोतबाट आउँछ, कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने खालका कुराहरू थिए। यहाँ थुप्रै अग्रजहरूको यहाँ हाम्रो अभिलेख आएको छ। त्यतातिर जाँदा लामो हुन्छ, म जान्दिनँ। एउटा शब्द बोलेको त्यो शब्दले समाजलाई रूपान्तरण गर्ने, त्यो शब्दले मेरो निजी जीवनलाई माथि पुर्याउने, त्यो शब्दले आफैलाई पनि कता कता छुने कुराहरू रहेको थियो। मैले एउटा ओड भनेको थिएँ, करिब 150-200 जना यहाँ व्यक्तित्वहरू हुनुहुन्थ्यो। असम्भव भन्ने मूर्खको डायरीमा पनि हुँदैन भन्न म बोलेँ। पानी ल्याउन सकिन्छ, पानीको व्यवस्थापन गर्न सकिन्छ। त्यसको उपजले म लामो अवधि यो संस्थामा अध्यक्ष रहेँ। संस्था स्थापना कालमा 225 रुपियाँको उधारो कागज, एक चिस्ता कागज, कार्बन र डट पेन ल्याएर सञ्चालन गरेको संस्था हो। आजको प्रगति विवरण प्रस्तुतिकरणले विभिन्न सङ्घ संस्थाहरूमा सहयोग गरेका कुराहरू, विपन्न असहायलाई गरेका कुराहरू, विद्यालयहरूलाई गरेका कुराहरू, स्रोत र यसका पहिचानका कुराहरू गर्नुभयो। यो मलाई गर्व लाग्यो। हिजो 225 रुपियाँको एक जिस्ता कागज, एउटा सानो रजिस्टर, 4 पन्ना कार्बनबाट स्थापित यो संस्थाले आज थुप्रै गतिविधिहरू, थुप्रै कुराहरू अगाडि रहेको हुनाले यसमा यो संस्थामा रहनुहुने तत्कालीन अवस्थाका र अहिलेका वर्तमान सबैलाई म बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। भूमिगत पानी नपाउँदा हामीले सम्झौता गरेका थियौँ क्यारुङ्गे खोलामा। त्यो खोलामा बायाँ प्रणालीबाट बग्ने 10 भागको 1 भाग पानी ल्याउनुको निम्ति हामी पोखरीताल जलाशय निर्माणको निम्ति 29 लाख रुपियाँ हामी यो संस्थाले त्यहाँ आर्थिक सहयोग गरेर सुरुवात भएको संस्था हो। पछि त्यो पानीले मात्र पुगेन, बर्खा लेदो आउने भयो। त्रिभुवन विश्वविद्यालयमा का एकजना प्राध्यापकसँग भेट भयो। उहाँसँग थोरै जियोलोजिस्ट हुनुहुन्थ्यो उहाँ, रामप्रसाद पन्त। उहाँको साबिकको घर बाउलुङ पर्दो रहेछ। म उहाँसँग भेटेर थोरै कुरा गर्दा वनस्पति उम्रने ठाउँमा पानी हुन्छ, त्यहाँ सर्वे गर्दा कति दूरीमा गएर पानी पाइन्छ, तर पानी भूमिगत पानी निकाल्न सकिन्छ भनेर उहाँले एउटा विश्वास दिलाउनु भयो र उहाँको टिमले आएर यहाँ सर्वे गर्यो। त्यो सर्वे अनुकूलमा हामीले भूमिगत पानी निकाल्न सफल। सायद अहिले क्यारुङ्गे खोलाको पानी भएको भए हामीलाई पानी पुग्ने थिएन, हाम्रो बस्ती बस्ने थिएन, हामी सङ्घीयता पछिको यो जिल्ला सदरमुकाम पनि हुने थिएन। त्यसो भएको हुनाले मलाई गर्व पनि लागेको छ, चुनौती पनि थियो त्यति बेला। पानीका सवालमा मैले भन्नुपर्छ यहाँहरूलाई, 3 घन्टासम्म हात्तीखोरको त्यो बगरमा दुई पक्षको भिडन्तको बिचमा पनि म त्यहाँ अल्झिएको थिएँ। दिने र नदिने, लाने र नलाने, दिनुपर्छ र दिनु हुँदैन भन्ने ठुलो जुलुसले पनि घेराबन्दी गरे। त्यो इतिहासतिरका कुराहरू मैले थोरै किन कोट्याउन खोजेँ, आज हाम्रो खानेपानी मन्त्रालयको एउटा जिम्मेवार व्यक्तित्व यहाँ हुनुहुन्छ, महासङ्घको चाहिँ व्यक्तित्व यहाँ हुनुहुन्छ, छिमेकी पालिकामा रहनुहुने जिल्ला खानेपानी महासङ्घका प्रतिनिधि पनि यहाँ हुनुहुन्छ। त्यस भएको हुनाले हामीले योजना दृढताका साथ पानी आउँछ भनेर उहाँले भनिदिइसकेपछि हामी पानी कोप्ने ठाउँको खोजी गर्ने कुरा राख्दा तपाईँ कहाँ विनियोजित बजेट मध्ये भित्रैबाट तपाईँहरूले हल बनाउन सक्नुहुन्छ। छुट्टै अब हामीले खानेपानीको व्यवस्थापन गरेको भवनलाई पैसा राख्न सक्दैनौँ भन्ने खालका कुराहरू पनि भयो। यसका इतिहासका कुरा गर्दा आज यो हल हामीले एउटा यो हल असल हल, मेरो पालामा हल मात्रै थियो, यो हल डेकोरेसन एसी यिनीहरू केही पनि थिएन। त्यस भएको हुनाले आज यो खानेपानीले हामीलाई सहर बसाल्यो, यो खानेपानीले हामी जिल्ला सदरमुकाम पायौँ, यो खानेपानीले हामी हाम्रो नागरिकता यहीँ बन्ने भयो, यो खानेपानीले हामी औषधि उपचारको निम्ति 16 नम्बर वार्डमा प्रादेशिक अस्पताल 100 शैय्याको पनि भयो। हामी छोटो अवधिमा हामी त्यो प्रगति गरेका छौँ। यो भनिरहँदा कथा जस्तो पनि हुनसक्छ। यहाँ यो तल रहनुहुने नेतृत्वलाई तत्कालीन समकालीन यज्ञप्रसाद भट्टराई यहीँ रहनुभएको थियो, तिलक भट्टराई पनि यहाँ हुनुहुन्थ्यो र अन्य व्यक्तित्व पनि यहाँ उपस्थिति रहेर अहिले बाहिर भएको पनि छ। त्यसो भएको हुनाले यसले आफ्नै इतिहास बोकेको छ, आफ्नै चाहिँ दुःख अभाव बोकेको छ। र एसियाली विकास ब्याङ्कको सम्झौता गर्न जाँदाको एउटा घटना पनि तपाईँहरूलाई थोरै स्मरण गराउन चाहन्छु। हाम्रो श्रीधर भट्टराई काठमाडौँ जानुपर्ने पूर्व सांसदको छोरा, त्यो डेटमा पोखरा काठमाडौँ पुग्नु पर्ने थियो। मोटरसाइकलमा जाँदा दुम्कौलीको स्वास्थ्य भवन नेर बम पड्क्यो। 10 वर्ष जनयुद्धको चरम अवस्थामा थियो। मात्र हामी 5 मिटरको दूरीबाट त्यो बमको छर्राबाट पनि बचेका थियौँ, दुईजना साथी श्रीप्रसाद भट्टराई र म। ठाउँ ठाउँमा रुख काटिएको थियो। त्यो अवस्थामा पनि काठमाडौँ पुगिसकेपछि यसको ऋण सम्झौता त्यसरी भएको छ। ऋण सम्झौताको निम्ति म यहाँबाट जाँदाखेरि थोरैले जम्मा 5 मिटरको दूरीले बमबाट चाहिँ बचेको एकजना म हो, एकजना श्रीधर भट्टराई हो।
म त चलाइदिन्छु।
उहाँको मोटरसाइकलमा हामी गयौँ। अतीतका कुरा गर्दा रोदन छन्, डाहा छ, पीडा छ, तर सुख कहाँनिर छ भने कावासोतीमा
30 पेज अनुसार।
पानी ल्याउने र पानी सबैको घर पुर्याउने कुराले त्यो गर्व पनि छ। म गर्व पनि गर्न चाहन्छु। तपाईँहरूले मलाई ठिक बेठिकका होला, म पल्लो भवनमा छु, अलि यहाँ गाली खाने त त्यहाँ बेस गरी गाली खाइरहेको छु। त्यहाँ ठुलो गोदाम छ, त्यहाँ पैसा दिएन भन्ने चाहिँ त्यो विवाद र गालीहरू खाइरहेको छु। सुशासन, राज्य व्यवस्थालाई कसरी लाने भन्ने खालको कुरा आफ्नो ठाउँमा छ। त्यसो भएको हुनाले आज 25औं वर्षको यो समारोहमा यहाँहरू उपस्थित रहनुभएको छ, मन्त्रालयबाट आउनुभएको छ, खानेपानी महासङ्घको प्रतिनिधि आउनुभएको छ, जिल्लाको प्रतिनिधि यहाँ आउनुभएको छ, शुभकामना दिनुभएको छ। त्यस मानेमा म गर्व पनि गर्दछु। तपाईँहरूको साथ सहयोग नागरिकको नभएको भए सायद बल्ल अहिले सानो पातलो चाहिँ बस्तीमा पानीको खोजीतिर हामी जान्थ्यौँ होला। हामी आजभन्दा 25 वर्ष त नभनिहालौँ, 20 वर्ष पहिला यसको खोजीमा नहिँडेको भए सायद आज यति बाक्लो बस्ती पनि बस्ने थिएन, जिल्ला सदरमुकाम पनि हुने थिएन, अनि यति महँगो यो बारी पनि हुने थिएन। त्यसो भएको हुनाले मानिस र वनस्पति बाँच्नको निम्ति पानी नभई नहुने महत्त्वपूर्ण तरल पदार्थ। म आज यो संस्थाको संस्थापक अध्यक्ष भइरहेको अवस्था र म यही पर्खालपारीको तपाईँहरूकै प्रतिनिधि नगर प्रमुख भएको हुनाले म जहिले पनि खानेपानीको सवालमा, स्वास्थ्य र शिक्षाको सवालमा, पूर्वाधार विकासको सवालमा जहिले पनि नगरवासीसँग सहृदय हुन्छु। तर थोरै कुरा पनि भन्न उठान गर्न मन लाग्यो, मेरा अतिथिज्यूहरूलाई थोरै जानकारी पनि गराउन परिवर्तन हुन्छ। त्यो तपाईँहरूले त्यहाँ पठाए बापतमा मेरो घरमा तोडफोड, आगोजनी त्यो पनि भयो। जनप्रतिनिधि भएर तपाईँहरूले नगर प्रमुख नबनाएको भए सायद मेरो घर तोडफोड पनि हुने थिएन, आगोजनीको प्रयास पनि हुने थिएन। मार्ने नियतले चन्द्रराज भुर्तेल सरको एउटा सानो कोठामा लुकेर अनि म चितवनतिर पनि जानु पर्थ्यो। इतिहास त्यस्तो पनि छ।
तपाईँहरूले जनप्रतिनिधि बनाउनु भयो, तपाईँले सार्वजनिक हिसाब हेर्न पनि सक्नुहुन्छ, गर्नु हेर्नु पनि पर्छ। करप्सनका कुराहरू विरोधी मान्छे भ्रष्टाचार, तर पैसा माग्न आउनेहरूलाई निवेदनमा टोक लागेको थिएन होला। वित्तीय अनुशासन भन्ने शब्द हुन्छ एउटा, त्यसमा नराम्रो पनि भयो होला, सबैलाई आफ्नो बनाउन पनि सकिँदैन। त्यसो भएको हुनाले यो खानेपानीमा तपाईँहरूले जे सहयोग गर्नुभयो, जे साथ दिनुभयो, यो चाहिँ संस्थाले यति पैसा लाग्छ भन्दा पैसा दिनुभयो, तपाईँहरू महान पनि, तपाईँहरू महान भएको कारणले आज सायद यो हाम्रो छिमेकमा रहेको यो नजिकको हामीले यो कलेजको परिकल्पना नगरेको भए अरू कलेजहरू पनि खोल्ने थिएन, शिक्षित मान्छेहरूको पनि जमघट हुने थिएन। यही मन्दिरमा हामीले धान्यचल पर्व नलागेको भए सायद यो कलेज बन्ने थिएन। यो कलेज साबिक नवलपरासीको पहिलो कलेज हो र हामीले कहिले कहिले भन्ने गर्छौँ, हामी अरू बजारको हाम्रो व्यवस्था छैन, हामी एजुकेसन सिटीमा रूपान्तरण हुँदैछ। चितवनले हेल्थको चाहिँ अगाडि बढाएको छ, स्वास्थ्यको चाहिँ सिटी बनाउँदा बनाउँदै हामी एजुकेसन सिटी हौँ भनेका छौँ। हाम्रो नगरपालिकाभित्र 7वटा कलेजहरू स्नातकोत्तरको अध्ययन हुन्छ। हिजो जेठो कलेज एउटा मात्र यो कलेज हो। हामी कहाँ थुप्रै चाहिँ विद्यालयहरूको गठन भए। वार्षिक हामीले करिब 7,500 विद्यार्थीहरूलाई उच्च शिक्षाको निम्ति यो ठाउँले माथि पुर्याएको छ। यसको ध्यान सामाजिक उत्तरदायित्व, लगनशीलता, मानव वस्तुको निम्ति आवश्यक पर्ने चिजहरू मध्येको एउटा यो कावासोती खानेपानी। म पछि दुईटा साथीहरू यो संस्थाको अध्यक्ष हुनुभयो। अब अधिवेशनको नजिकै आइपुगेको छ। मैले चुनाव प्रचारको शब्द तपाईँहरूको अगाडि भन्न खोजेको होइन, असल नेतृत्व, काम गर्ने नेतृत्व भोलिका दिनमा पनि तपाईँहरूले छनौट गर्नुहुनेछ। सबैले जे माया गर्नुभयो, जे सहयोग गर्नुभयो, यहाँहरूप्रति म आभार व्यक्त गर्दै यो कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको रजत जयन्तीको अवसरमा यहाँ आउनुहुने अतिथिज्यूहरू, महासङ्घ जिल्ला तथा केन्द्रका अध्यक्षज्यूहरू र तपाईँहरू सबैमा बधाई शुभकामना दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद यहाँहरू सबैलाई नमस्कार।